सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मधेस काङ्ग्रेस सम्बन्धी समाचारबाट। मधेस काङ्ग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काङ्ग्रेस मधेस कार्य समितिले आयोजना गरेको एक कार्यक्रमका बीच काङ्ग्रेस मधेस प्रदेश कार्य समितिका सभापति कृष्ण प्रसाद यादव, संकल्प पत्र तयारी समितिका संयोजक बृहस्पति कृष्ण श्रेष्ठ लगायतको उपस्थितिमा घोषणापत्र सार्वजनिक गरेको हो। उक्त घोषणापत्रले काङ्ग्रेस नेतृत्वमा बन्ने प्रदेश सरकारले आगामी 5 वर्षभित्र गर्ने मुख्य 10 काम र प्राथमिकताको सम्बन्धमा चर्चा गरिएको छ। घोषणापत्रमा लोकतन्त्र तथा सुशासन, आर्थिक विकास, भौतिक पूर्वाधार, सामाजिक विकास, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तन, युवा तथा खेलकुद विकास, दलित जनजाति, मुस्लिम तथा पिछडा वर्ग उत्थान, अन्तरप्रदेश सम्बन्ध र प्रदेश र सङ्घबीचको सम्बन्धमा विशेष जोड दिएको छ। घोषणापत्रले केही लोकप्रिय कार्यक्रमहरू समेत अघि सारेको छ। सुशासन अन्तर्गत प्रत्येक महिना मुख्यमन्त्री जनता दरबार कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ। सबैको साथ सबैको विकास भन्ने नारालाई अघि सारेर पूर्वाग्राही रहित सरकार सञ्चालनको सोच स्रोत घोषणापत्रमा उल्लेख गरेको छ। आर्थिक विकास अन्तर्गत कृषि उत्पादन अभिवृद्धि गर्न निब्याजी ऋणको व्यवस्थापन गर्नेले लोकप्रिय कार्यक्रम अघि सारिएको छ। घर घर खाद्य, खेत खेत सिँचाइ भन्ने नारा अघि सार्दै घोषणापत्रमा ग्रामीण कृषि सडक, सिँचाइ, बिउ बिजन, बोर्ड स्टोर निर्माणलाई प्राथमिकता दिएको छ। 70 वर्षभन्दा बढी उमेरका व्यक्तिका लागि किसान पेन्सनको व्यवस्था गर्ने उल्लेख गरिएको छ। 5 वर्षको अवधिमा हाल 600 अमेरिकी डलर रहेको प्रति व्यक्ति आयलाई $15 पुर्याउने लक्ष्य समेत $1500 पुर्याउने लक्ष्य समेत घोषणापत्रमा लिएको छ। जनकपुर चुरोट कारखानालाई विद्युतीय चुल्हो कारखानाको रूपमा विकास गर्ने समेत प्रतिबद्धता व्यक्त गरेको छ। आगामी सरकारले वीरगञ्ज ठोरी, वीरगञ्ज पथलैया, जनकपुर ढल्केबर र गोल बजार लाहानमा विशेष आर्थिक क्षेत्र निर्माण गर्ने योजना बनाएको छ। भौतिक पूर्वाधार अन्तर्गत पानी, बिजुली र सञ्चारको पहुँच सबै घरमा पुर्याउने, काठमाडौँ निजगढ फास्ट्र्याक निर्माणमा तीव्रता दिन पहल गर्ने, रेल सेवालाई विस्तार गरी राजविराजदेखि वीरगञ्जसम्म पुर्याउने, प्रदेशका सबै विमानस्थलको स्तरोन्नति गर्ने तथा निजगढ विमानस्थल बनाउन पहल गर्ने उल्लेख गरिएको छ। घोषणापत्रले संघीय सरकारसँगको सम्बन्धलाई मजबुत बनाउँदै नागरिकता सम्बन्धी समस्या, प्राविधिक स्रोतको बाँडफाँड सम्बन्धी समस्या समाधान गर्ने तथा जनसङ्ख्याको आधारमा मधेसमा बजेट वृद्धि गर्न पहल गर्ने उल्लेख समेत गरेको छ। घोषणापत्रमा सबै जनताको आफ्नै घर, राम्रो शिक्षा, स्वास्थ्य उपचारको व्यवस्था, स्वास्थ्य, खानेपानी, बिजुली सर्वसुलभ, यातायात सुरक्षा तथा सम्मान तथा सर्वसुलभ सञ्चार उपलब्ध भए मात्रै प्रदेश समृद्ध, समुन्नत र सुखी हुने काङ्ग्रेस मधेस प्रदेश प्रचार प्रसार प्रमुख नीतिश कुमार गुप्ता जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा संविधान संशोधन अघि बढाउने प्रतिबद्धता सहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि आइतबार घोषणापत्र सार्वजनिक गर्दै लोसपाले संविधानको पूर्णता पहिचान सहितको संहिताको व्यावहारिक रूपान्तरण, नागरिकता वितरणको सुनिश्चितता, समानुपातिक समावेशिताको परिणाममुखी प्रत्याभूति हुनुपर्ने अवधारणा अघि सारेको छ। घोषणापत्रमा सबै प्रकारका विभेदबाट मुक्त नेपाली नागरिकलाई महत्वका साथ समेटिएको छ। लोकतान्त्रिक समाजवादलाई जनहितमा व्यापक अभ्यास गर्दै भूस्तरमा लोकतन्त्र, सुशासन र जनकल्याणप्रति प्रतिबद्ध रहने प्रतिबद्धता जनाएको लोसपाले जनकपुरको धार्मिक र सांस्कृतिक विकास र लुम्बिनीलाई विश्वस्तर चिनाउन विभिन्न योजना र कार्यक्रम ल्याउने उल्लेख गरेको छ। लोसपाले नागरिकता समस्याको हल र मधेस आन्दोलनमा संलग्नतामाथि चलाइएको मुद्दा फिर्ताको विशेष पनि घोषणापत्रमा समेटेको छ। पहिचान सहितको संघीयताका लागि हाल मध्य प्रदेश बाहेक सबैमा खस आर्यको बाहुल्यता रहेको भन्दै समर्थलाई ध्यानमा राख्दै राष्ट्रियताको पहिचानका आधारमा राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदनले सिफारिस गरेको 10+1 प्रदेश कायम गर्नुपर्ने माग गरेको छ। संसदीय प्रणालीको पक्षमा निरन्तर उभिने निर्णय गरेको लोसपाले कार्यकारी प्रमुख प्रधानमन्त्री रहने मिश्रित निर्वाचन प्रणालीको निरन्तरता, स्वतन्त्र र समावेशी न्यायपालिका हुनुपर्ने घोषणापत्रमा समेटेको छ। समावेशी र समानतामूलक राज्य व्यवस्था अनुरूप कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सबै तह एवं कार्यालयहरूका साथै नेपालको कर्मचारी तन्त्र, सेना, प्रहरी, संवैधानिक निकाय र राज्यका हरेक तहमा नियुक्ति आदिमा मधेसी, शिल्पी, दलित, थारू, मुस्लिम, आदिवासी, जनजाति, पिछडा र अल्पसंख्यकको उपस्थिति तिनको जनसंख्याको अनुपातमा हुनुपर्नेमा जोड दिएको छ। त्यसैगरी राष्ट्रिय हितमा ठोस र व्यावहारिक विदेश नीतिको निर्माण गर्ने नीति अनुसार देशको समृद्ध लक्षित सम्बन्ध नै देशको परराष्ट्र नीतिको आधार हुनुपर्ने जसपाको भनाइ छ। जसपाले मिश्रित अर्थनीति, सुशासन, सदाचार र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, व्यावहारिक शिक्षा, स्वास्थ्य, नागरिक स्वास्थ्य एवं समृद्ध देशको अवधारणालाई जोड दिएको छ। कृषिको आधुनिकीकरण, यान्त्रिकरण र बजार व्यवस्थापन गर्नुपर्ने, चुडे जोगाउ मधेस जोगाउ अभियान चलाउने, युवा शक्तिकरण एवं उद्यमशीलता प्रवर्धन, प्रभावकारी विपद व्यवस्थापन, भौतिक पूर्वाधारलाई प्राथमिकता जस्ता विषयलाई घोषणापत्रमा समेटिएको छ। जनकपुर धामलाई अन्तर्राष्ट्रिय पर्यटन एवं विश्व हिन्दू केन्द्र, वीरगञ्जलाई मध्य प्रदेशको आर्थिक कारोबार र व्यापारको प्रमुख केन्द्र, लुम्बिनीलाई बुद्ध धर्मावलम्बीहरूका लागि अन्तर्राष्ट्रिय तीर्थ स्थान तथा ध्यान केन्द्र बनाउने योजना पनि लोसपाले अघि बढाएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3 का केही उम्मेद्वारहरूद्वारा पैसाको खोला बगाउन थालेसँगै त्यसको चौतर्फी आलोचना हुन थालेको छ। जलेश्वरमा आयोजित एक भेलालाई सम्बोधन गर्दै तमलोपा अध्यक्ष विशचन्द्र लालले कडा कटाक्ष गरेका छन्। उनले निर्वाचन लोकतन्त्रलाई टेवा दिने मुख्य आधार स्तम्भ रहेको र जनताले योग्य, कर्मठ, जवाफदेही उम्मेद्वार छान्न सक्ने आधार नै बिथोल्नेहरू लोकतन्त्रलाई ध्वस्त पार्ने आशंका व्यक्त गरे। आफ्नो योग्यता र उपयोगितामाथि विश्वास नहुनेहरू नै यस्तो गर्दछन्। उनले भने, जात, धर्म वा अन्य कुनै आधारमा समाजलाई विखण्डित गर्नेहरू निर्वाचनलाई बदनियतले प्रयोग गर्दछन्। विभाजन गर्न खोज्नेहरू एजेन्डा रहित हुन्छन्। उनी सही जनप्रतिनिधि हुन सक्दैनन्। त्यसैले जनताले योग्य, कर्मठ र एजेन्डा सहितकालाई छान्न मुखर हुनुपर्ने आवश्यकता छ। विशचन्द्र लाल महोत्तरी 3 का चर्चित उम्मेद्वार हुन्। उनको समर्थन बढ्दै गइरहेको र गठबन्धनका उम्मेद्वारहरू निकै मुस्किलमा पर्दै गइरहेको स्पष्ट देखिन्छ। जिन्दगीभरि बहुदलीयताको नारा दिनेहरू गठबन्धनको नाममा बहुदलीय प्रतिस्पर्धाको घाँटी रेटिरहेका उनको आरोप थियो। बाढी नियन्त्रण, युवाहरूको रोजगार, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवाको चिन्ता कसैलाई भएको देखिएनन्। तमलोपा यसको निमित्त प्रतिबद्ध रहनेछ। उनले भने, 2 दशक अघि जलेश्वरका महत्त्वपूर्ण किमती जग्गा सस्तोमा इन्जिनियरिङ कलेजको नाममा कब्जा गरेको मणिपाल ग्रुप बेचिएर गएको छ। यस सौदेबाजीमा संलग्नहरू कलेज बन्दैछ भनेर जनता ठग्ने काम गरेका छन्। अर्बौंको जग्गा कब्जा र व्यक्तिहरूको नाममा ल्याइने खेल भइरहेको छ। कि त मणिपालले कलेज बनाउनु पर्यो, होइन भने ती जग्गा किसानले फिर्ता पाउनु पर्दछ भने। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सोमबार दिनभरिमा 7वटा चुनावी सभालाई सम्बोधन गर्दै गर्ने भएका छन्। धनुषा जिल्लाको 4वटै निर्वाचन क्षेत्रमा 6वटा चुनावी सभा र महोत्तरीमा एउटा गरी 7वटा चुनावी सभालाई सम्बोधन गर्ने पार्टीले जनाएको छ। जनमत पार्टीका नेता बीपी शाहका अनुसार डाक्टर राउतले सोमबार बिहान 7 बजे महोत्तरी 4 क को श्रीपुरमा सम्बोधन गर्नेछन्। उनका अनुसार धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को बहुवारमा बिहान 8:30 बजे र बेरिया बजार मुखियापट्टि मुसरनियामा 10 बजे डाक्टर राउतले सम्बोधन गर्नेछन्। यसै गरी धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को सबैला बजार अस्पताल छेउमा दिउँसो 12:30 बजे र हन्सपुर नगरपालिका सुगानीकास बजारमा 2 बजे डाक्टर राउतले विशाल जनसभालाई सम्बोधन गर्ने नेता शाहले बताए। यसै गरी धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को डुमरियामा 3 बजे र धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को सिंगरजोडामा 5 बजे डाक्टर राउतले सम्बोधन गर्नेछन्। यसै गरी मंगलबार डाक्टर राउतले सिरा जिल्लाको विभिन्न स्थानमा चुनावी सभालाई सम्बोधन गर्नेछन्। बारामा प्रहरीले एकजना निवर्तमान प्रदेशसभा सदस्यले प्रयोग गर्दै आएको सरकारी गाडी नियन्त्रणमा लिएको छ। प्रहरीले मध्य प्रदेश सभाका निवर्तमान सदस्य सुन्दर विश्वकर्माले प्रयोग गर्दै आएको सरकारी गाडी आज बिहान नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय सिमराको टोलीले नेकपा एमालेका तर्फबाट सचेतक रहेका विश्वकर्माले प्रयोग गर्दै आएको प्रदेश 202001 झ 0088 नम्बरको जीप सिमराको औराबाट नियन्त्रण लिएको प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी गराउनुभयो। निवर्तमान प्रदेशसभा सदस्य निर्वाचन आचार संहिता विपरीत सरकारी गाडी चढेर चुनावको प्रचार प्रसार गर्दै आएको गुनासो आएपछि गाडी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सरकार र सरकारवाला निकायले नै भनिरहेका छन्, अहिले नेपालको वित्तीय स्वास्थ्य सहज अवस्थामा छैन। चर्को मूल्यवृद्धि, विदेशी मुद्रा सञ्चितमा चाप, बढ्दो आयातका कारण सर्जित उच्च वैदेशिक व्यापार घाटा, न्यून विकास खर्च, तरलता अभाव, उत्पादनशील क्षेत्रमा घट्दो आन्तरिक तथा बाह्य लगानी लगायतका समस्या अहिले अर्थतन्त्रमा छन्। कोभिड महामारी र रुस युक्रेन युद्धको प्रभावले विश्व अर्थतन्त्र खस्कदो छ। त्यसका बाछिटाबाट नेपाल पनि अछुतो छैन। आगामी मङ्सिर 4 गते हुन लागेको सङ्घ र प्रदेशसभा चुनावका लागि लक्षित गरेर अधिकांश राजनीतिक दलले आफ्ना घोषणापत्र जारी गरिसकेका छन्। तर उनीहरूका घोषणापत्रमा विश्व अर्थतन्त्र नेपालको विद्यमान अवस्थालाई अपेक्षा गरेर वितरणमुखी र लोक रिझ्याइका कार्यक्रमले बढी स्थापना पाएको अर्थतन्त्रको जानकारहरूले बताएका छन्। नेपालको आर्थिक अवस्था र वित्तीय धरातललाई बिर्सिएर मतदाता रिझाउने योजना प्राथमिकतामा राख्दा अर्थतन्त्र थप सङ्कटको दिशामा जान सक्ने तर्फ अर्थविदहरूको चिन्ता छ। वितरणमुखी कार्यक्रममा प्रतिस्पर्धा भयो। यति धेरै वितरणमुखी कार्यक्रम ल्याउँदा त्यसको स्रोत के हो भनेर पनि खोजिएनन्। अर्कोतर्फ संस्थागत क्षमता नहुँदा कार्यान्वयन हुन सकेनन्, उनले भने। त्यस्तै मुलुक संहितामा गइसकेपछि पनि केन्द्रीकृत मानसिकताबाटै काम भइरहेको र प्रदेश तथा स्थानीय तहका आवश्यकतालाई पनि केन्द्रबाटै परिभाषित गर्ने गरिएको वाग्लेको तर्क छ। हाम्रो मानसिकतामै केन्द्रित भयो र त्यसले विधायकी भूमिका तल जान दिएनन्। यही मानसिकताका कारण प्रदेश स्तरको चुनावका लागि दलहरूले त्यहाँ छुट्टै घोषणापत्र ल्याउन सकेनन्। अनुसन्धानमा आधारित भई देशको वास्तविक समस्या बुझेर घोषणापत्र लेखेका देखिँदैनन्। विगतका घोषणापत्रको समीक्षा गर्दा पनि उनीहरू सत्यको नजिक पुगेर योजना ल्याउँदैनन् भन्ने स्पष्ट हुन्छ। उनले भने, अहिले कमजोर अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र वित्तीय सूचकहरूमा सुधार ल्याउन सकिन्छ भन्ने विषयलाई घोषणापत्रमा मिहिन ढङ्गले केलाइनु पर्थ्यो, तर कुनै तथ्य र स्रोत बिना सबै कुरा पूरा गरिदिने प्रतिबद्धता दलहरूले जनाइरहेका छन्। विश्व बजारमा प्रतिस्पर्धी हुने गरी शिक्षा, स्वास्थ्य र गुणस्तरीय पूर्वाधारका विषय अहिलेको आवश्यकता भए पनि घोषणापत्रका प्राथमिकतामा भने पर्न नसकेको बुझाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले संविधानको कुनै पनि धारा उल्लङ्घन नगरेको दावी गरेका छन्। सोमबार कास्कीको पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले आगामी निर्वाचनबाट एमालेको एकल सरकार बनाउने समेत दावी गरेका छन्। उनले भने, नेकपा एमाले काङ्ग्रेसको हरारीमा होइन, अत्यधिक मतले काङ्ग्रेस भन्दा अघि हुन्छ। एकल बहुमतका साथ एकल सरकार बनाउँछ। ओलीले देशमा प्रगतिशील काम भइरहेको अवस्थामा बहुमतको सरकार ढालेको आरोप लगाएका छन्। दक्षिणपन्थीको नेतृत्वमा भ्रष्ट सरकार बनाएको आरोप लगाउँदै उनले प्रतिगामी काम गठबन्धनले गरेको दावी गरेका छन्। लोकतन्त्रको रक्षा, स्वाभिमानको रक्षा र संविधानको रक्षाका लागि नेकपा एमाले जित्नु आवश्यक रहेको ओलीको भनाइ छ। यस्तै ओलीले गठबन्धनको कुनै गन्तव्य नभएको पनि बताएका छन्। भेलालाई सम्बोधन गर्दै उनले गठबन्धनको कुनै गन्तव्य नभएको बताए। उनले भने, गठबन्धन दिशाहीन, विचारहीन र गन्तव्यहीन छ। यो गठबन्धन जनताको चाहना विपरीत कुदेको छ। उनले भने, गठबन्धनमा को प्रधानमन्त्री बने तछाड मछाड छ। गठबन्धन सरकार दक्षिणपन्थी दिशामा हिँडेको उनको आरोप छ। आर्थिक समाचार। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त वित्तीय विवरण अनुसार कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा रु 1 करोड 18 लाख नोक्सानीमा रहेको छ। कम्पनीले गत आर्थिक वर्षको पहिलो त्रैमासमा रु 9 करोड 20 लाख नफा कमाएको थियो। चालु आर्थिक वर्षमा कम्पनीले गत आर्थिक वर्षमा सम्भावित जोखिम व्यवस्थापनमा रु 3 करोड 89 लाख छुट्याएकोमा चालु आर्थिक वर्षमा रु 1 अर्ब 34 करोड भन्दा बढी छुट्याएको छ। सोही कारण सञ्चालन नफा रु 1 अर्ब 31 करोड ऋणात्मक रहेको छ। त्यसैगरी कम्पनीको चुक्ता पुँजी रु 98 करोड 25 लाख रहेको छ भने जगेडामा कम्पनीले रु 1 अर्ब 27 करोड भन्दा बढी सञ्चित गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले रु 6 अर्ब 38 करोड साप्टी एवं रु 3 अर्ब 78 करोड निक्षेप सङ्कलन गरेर रु 13 अर्ब 24 करोड भन्दा बढी कर्जा लगानी गरेको छ। सो अवधिमा कम्पनीको प्रति सेयर आम्दानी रु 10.11, मूल्य आम्दानी अनुपात 74.64 गुणा र प्रति सेयर नेटवर्थ रु 151.27 रहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।